नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। माघ 18 गते संसदको बैठक बोलाइएपछि राजनीतिक दलहरू सक्रिय भएका छन्। संसदमा आफूले प्रस्तुत गर्ने एजेन्डाका विषयमा कतिपय दलहरूले संसदीय दलको बैठक बोलाएरै छलफल गरिरहेका छन्। कतिपयले आफ्नो मोर्चाबन्दी बनाएर छलफल गरिरहेका छन्। राजनीतिक दलका नेताहरू एकले अर्काको छलफल गरिरहँदा संसद कसरी अगाडि बढ्छ भनेर सभामुख देवराज घिमिरेको सक्रियता पनि त्यत्तिकै अगाडि बढिरहेको छ। अझ सभामुख देवराज घिमिरेले दलहरूलाई भनिरहेका छन्, संसदलाई प्रभावकारी बनाऊ र कानुन समयमै निर्माण गरौँ, किनकि सरकारले बिजनेस दिएन भने संसद चल्न सक्दैन। त्यसकारण सरकारले पनि मजबुतका साथ आफ्नो बिजनेस संसदलाई दिनु पर्यो भन्ने प्रस्ताव सभामुख घिमिरेको थियो। राजनीतिक दलका नेताहरू सक्रिय भइरहँदा, छलफल गरिरहँदा उनीहरूका एजेन्डा आफ्ना आफ्नै छन् र आफ्ना आफ्नै विचारहरू प्रस्तुत गरिरहेका छन्। सत्तापक्ष र प्रतिपक्षहरू सरकारको विरोध गरिरहेको छ प्रतिपक्ष, सत्तापक्ष दलहरू भने सरकारको प्रतिपक्षले विरोध गर्यो भने त्यसलाई कसरी सहज बनाउने, अर्थात् सरकारको प्रतिरक्षा कसरी गर्ने भन्ने विषयमै सत्तापक्ष दल छलफल गरिरहेका छन्। नेपाली कङ्ग्रेस निरन्तर रूपमा आफ्ना मन्त्रीहरूसँग छलफल गरिरहेको छ। संसदीय दल बैठकमा मन्त्रीहरूको जवाब मागिरहेको छ। मन्त्रीहरूलाई सांसदले भनिरहेका छन्, नेपाली कङ्ग्रेस नेतृत्वमा एमाले र कङ्ग्रेसको बनेको सरकारका मन्त्रीहरूले काम गर्न यति किन कन्जुस्याइ गरियो, मन्त्रीहरूले काम गर्न किन सकेनन्, अर्थात् मन्त्रीहरूको कामप्रति कङ्ग्रेसका सांसदहरू सन्तुष्ट छैनन्। उनीहरू भनिरहेका छन् कङ्ग्रेसका मन्त्रीहरूले प्रभावकारी काम गर्नुपर्छ।
आजको संसदीय दलको बैठक आज पनि निरन्तर रहेको छ। फेरि 18 गते बिहान 8:30 बजीदेखि बस्ने गरी आजको बैठक स्थगित भएको छ। आजको बैठकमा सांसदहरूले बोल्ने क्रममा 17-18 जनाले आफ्नो धारणाहरू राख्नुभयो। अब केही सांसदहरू अझै बोल्न बाँकी हुनुहुन्छ र उहाँहरूले बोलिसकेपछि मन्त्रीहरू र नेताहरूले बोलेर बैठकको समापन हुन्छ। त्यसको लागि यो 16 र 17 गते बिदा परेको हुनाले 18 गते बिहान 8:30 बजी बस्ने गरी आजको बैठक स्थगित भएको अवस्था हो। अब आज मूलभूत रूपमा यो संसद जुन सुरुवात हुँदैछ 18 गतेदेखि, त्यो विषयलाई लिएर र अध्यादेशका विषयहरूलाई लिएर, त्यसपछि गएर चाहिँ अन्य समसामयिक विषयहरूदेखि लिएर बजेटदेखि लिएर विविध विषयहरूमा आज सांसदहरूले प्रश्न उठाउनु भएको छ। अत्यन्तै गम्भीरतापूर्वक, अत्यन्तै सौहार्दपूर्ण वातावरणमा छलफल भएको छ र अत्यन्त महत्त्वपूर्ण विचारहरू मान्य सदस्यहरूबाट आएको छ र त्यो सबैले मनन गर्ने खालका विचारहरू सांसदहरूबाट आएको कुरा म जानकारी गराउन चाहन्छु। यो सरकार चेन्जको विषयमा कुरै नगरौँ। सरकार चेन्जको कुरा कसैले गरेको पनि छैन, सरकार चेन्ज हुने कुनै सम्भावना पनि छैन। यो अहिलेको वर्तमान गठबन्धन, अर्थात् गठबन्धन नभनौँ, यो कोलिसन तपाईँलाई बाँकी अवधि, संसदको बाँकी अवधि पुरै चल्नेवाला छ र जे सम्झौता 7 बुँदे सम्झौता भएको छ त्यही सम्झौता बमोजिम नै यसले चाहिँ के छ भनेदेखि आफ्नो गतिमा अगाडि बढ्छ र त्यही सम्झौतालाई हुबहु कार्यान्वयन गर्दै त्यसैलाई मार्गनिर्देशक सिद्धान्तको रूपमा लिएर यो चाहिँ संसदभरिको अवधिभरि यो सरकार चल्छ। होइन, यो विषयको कुरा छ। यो विषय अलिकति जटिल पनि छ, गाह्रो पनि छ। तपाईँलाई के छ भनेदेखि सहकारीमा पीडित भएका व्यक्तिहरूको, सहकारीमा पैसा डुबेका व्यक्तिहरूको पैसा राज्यले परिपूरण गर्न गाह्रो छ। यो राज्य कोषमा त्यति सम्पत्ति पनि छैन हामीसँग र त्यो गर्नलाई अहिले राज्य कोष सक्षम पनि छैन। तर हामीले चाहिँ के भने जसले मास्यो, जसले खायो, जसले चाहिँ के छ भने यसको अपचलन गर्यो, त्यसैबाट भराएर चाहिँ लिने भन्ने कुरा हो र त्यसैको लागि सहकारी ऐनमा पनि संशोधन हुने गरी अध्यादेश आएको छ र यो अध्यादेश आइसकेपछि धेरै कुराहरूले सहज वातावरण निर्माण गर्छ र सहकारीमा डुबेका पैसाहरू, सहकारीमा फँसेका पैसाहरू निस्किने पनि यसले एउटा मार्ग प्रशस्त गर्छ भन्ने हामीले विश्वास गरेका छौँ। मलाई कुनै अग्रजले भनेको जस्तो त्यस्तो लाग्दैन, होइन, अग्रजले भनेको जस्तो लाग्दैन। उहाँले चाहिँ के छ भनेदेखि त्यो राति लगेको कुरालाई लिएर अलिकति चितवनबाट राति लगेको कुरालाई लिएर उहाँले अलिकति त्यो कुरा उठाउनु भएको हो। चाहिँ के छ भने नेपाली काङ्ग्रेसको अर्थात् कुनै पनि कानुनमा विश्वास गर्ने नागरिकले तपाईँलाई चाहिँ रवि लामिछानेमाथि प्रतिशोध साधेको भनेर भन्दैन। उहाँमाथि जे कारबाही भएको छ त्यो नेपालको कानुन बमोजिम, विद्यमान कानुन बमोजिम नै भएको छ। कानुन बमोजिम नै अदालतले धरोटीमा छोडिराखेको छ र त्यो कुरालाई सबैले सम्मान गर्नुपर्छ।
आज 20 जना मान्य सांसदहरूले आफ्नो कुराहरू राख्नुभयो। 4:30 बजे अर्को प्रधानमन्त्री कहाँ मिटिङ भएकोले आजको बैठक फेरि 18 गते बिहान 8:30 बजेसम्मलाई स्थगित भयो। सबै मान्य सदस्यहरूले मन्त्रीको प्रभावकारिताको बारेमा केही कुराहरू राख्नु भएको छ। मुस्कान सहितको सेवा भन्ने एउटा भनाइ छ, तर मन्त्रीहरू मात्र मुस्कुराउने, सेवा चाहिँ सेवाग्राहीहरू रुँदै हिँड्ने अवस्था सिर्जना हुनु हुँदैन भन्ने कुरा धेरैबाट आएको छ, जुन कुरा मैले पनि राखेको थिएँ। र अहिले केही कुराहरू नयाँ कुराहरू आएका छन्। अध्यादेशको बारेमा केही साथीहरूले अहिले पनि हाम्रो सहमति छैन, किन यो अध्यादेश आउनु अगाडि मान्य सांसदहरूसँग छलफल गरिएन। मान्य सांसदहरू पनि सार्वभौमसत्ता सम्पन्न हुन्, निर्वाचित भएर आएका हुन्, एकैचोटि आएपछि थाहा हुन्छ यो कुरा ठिक भएन भन्ने केही मान्य सदस्यहरूले कुराहरू राख्नुभयो। मन्त्रीहरूले जवाफ दिनुपर्नेछ, त्यसैले मन्त्रीहरूले जवाफ दिने कुरा चाहिँ 18 गतेसम्मलाई स्थगित गरेर बिहान 8 बजे खाना यहीँ खाने गरी, त्यसपछि दिउँसो सदनमा जाने गरी मन्त्रीहरूले जवाफ दिने गरी आजको बैठक स्थगित भएको छ। विशेष गरी मन्त्रीहरूको कार्यदक्षता र क्षमताहरू जनताको पक्षमा तपाईँहरू काम गर्नुहोस्। पार्टीले तपाईँहरूलाई पठाएको मन्त्री पनि हुने, काम पनि नगर्ने पद्धतिको विकास हो भने पार्टी निराशामा जान्छ। दुईटा सरकार, दुईटा ठुला पार्टीहरू मिलेर बनेको सरकारले पनि आशातीत कामहरू गर्न सकेन भने जनतामा निराशा मात्र पैदा हुन्छ। निराशा पैदा हुने कामलाई चाहिँ अन्त्य गर्नुपर्छ। त्यसमा आफ्नो बलबुताले भ्याएसम्म तपाईँहरूले पहल गर्नुहोस् भनेर भनिएको छ। र सभापतिज्यूले पनि अन्तिममा मन्त्रीज्यूहरूको काम अलिकति अप्ठ्यारो त होला, तर सांसदहरूसँग समन्वय गरेर काम गर्न निर्देशन दिनुभयो। समयले भ्याएन, 20 जनाले लामो समयसम्म बोल्नुभयो। धेरै कुराहरू आएका छन्, कतिपय पार्टीका आन्तरिक कुराहरू आएका छन्, अनुशासनको कुरा आएका छन्, कहाँ कसरी बोल्ने मान्य सदस्यहरूले राम्ररी प्रश्न हुनु पर्यो। र गठबन्धनको सरकारको बारेमा चाहिँ हाम्रो 7 बुँदे सहमति अनुसार निरन्तर जाने कुरामा विवाद छैन, तर गल्ती भयो भने गल्ती भएका कुराहरू चाहिँ खुलेर राख्न सभापतिले पनि भन्नुभएको छ र मान्य सदस्यहरूले पनि कुरा उठाएका छन्। अब जब मन्त्रीहरूले जवाफ दिने काम चाहिँ पर्सि हुन्छ।
कङ्ग्रेसले सत्ताको बचाउ गर्दा र खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा सरकारले काम गरिरहेको छ भनेर सांसदहरूलाई निर्देशन नै दिएको छ। सरकारको बचाउ गर्नु र सरकारको कामको मूल्याङ्कन सहित यी काम सरकारले गर्यो भनेर तपाईहरूले पनि बोल्नुपर्छ भनेर संसदीय दलका नेता शेरबहादुर देउवाले सांसदहरूलाई निर्देशन दिइरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली भने निरन्तर प्रतिपक्षी दलमाथि आक्रामक बनिरहेका छन्। उनी भन्दैछन्, अघिल्लो सरकारमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको ढुकुटी नै रित्याइदिए, अहिले मलाई काम गर्न गाह्रो भइरहेको छ। सरकार केही समयमै ढल्छ भन्ने अभिव्यक्ति प्रचण्डले दिइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकारको ढुकुटी नै प्रचण्डले रित्याएको गम्भीर आरोप लगाइदिएका छन्।
46 सालमा बहुदलीय व्यवस्था आइसकेपछि यता धेरै विकास भयो। म ढुक्कले के भन्छु भने गर्ने खालको पार्टी सरकारमा भयो भने विकास हुन्छ, गर्ने खालको पार्टी भएन भने विकास हुँदैन। एकदम सही हो त्यो। तपाईहरू अहिले ढुक्क भए किन हुन्छ भने अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो। होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ कहीँ पनि छैन, त्यस्तो बनायो। अहिले नेपाली कङ्ग्रेस र एमाले सरकार किन, सरकार त नेपाली कङ्ग्रेसले चलाइराखेको थियो अथवा हामीहरूले चलाइराखेका थियौँ, कसैले चलाइराखेको थियो, चलिरहन्थ्यो।
अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो? यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो। अनि अनेक थरी तत्त्वहरू, यो देश त तमासा जस्तो भयो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ। अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्यालठट्टाको कुरा हो र, मजाकको कुरा हो र? अनि म यसमा धेरै भन्न चाहन्न, तर किन नेकपा एमाले नेपाली कङ्ग्रेस एक ठाउँ बस्नु पर्यो भने हामी देशलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने। र म भन्न चाहन्छु सबैले सुन्ने गरी, आजै ढल्छ, भरे ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने यो छाती पिटाई, यो कपाल लुछाई आफ्नै है, आफ्नै छाती पिट्ने, आफ्नै कपाल लुच्ने जुन चलिराखेको छ, यो बिलाउनको के पनि अर्थ छैन। झन्डै दुई तिहाईका दुईटा पार्टीले सङ्कल्प गरेका छन्, अब देशलाई यस प्रकारको खेलबाडबाट गुज्रिन दिन सकिँदैन, अब देशलाई स्थायित्व स्थिरता दिएर बलियो विकसित देश बनाउने अभियानमा लाग्नै पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी मुद्दा खेपिरहेपछि अर्थात् सांसद पद निलम्बन भएपछि रासोपाको नेतृत्वमा यति बेला कार्यवाहक सभापतिको रूपमा डीपी अर्याल छन् र उनीले रासोपालाई सक्रिय बनाइरहेका छन्। रासोपाले केही समय आन्दोलन गर्यो, रविको पक्षमा माहौल बनायो, आफ्नो पार्टीको एजेन्डा प्रस्तुत गर्न सकिरहेको थिएन, बैठक बस्न सकिरहेको थिएन, तर अहिले कार्यवाहक सभापति पाइसकेपछि रासोपा सक्रिय बनिरहेको छ। रासोपाले अब भनिरहेको छ, प्रतिपक्षमा रहेको रासोपा अब सातै प्रदेशमा गएर आफ्ना नेता कार्यकर्ताहरूसँग भेला गर्ने, छलफल गर्ने र उनीहरूले दिएको निर्देशनको पालना गर्ने भनेर रासोपाले निर्णय गरिरहेको छ। संसदमा कसरी प्रस्तुत हुने र सँगसँगै प्रदेशसम्मको गतिविधिमा अब क्रियाशील बन्नुपर्छ भन्ने रासोपाको जोड रहेको छ।
पार्टीको केन्द्रीय सचिवालयको बैठकको निर्णय अनुसार देहायका केन्द्रीय सचिवालय र पदाधिकारीको नेतृत्वमा आगामी फागुन महिनाभित्र सातवटै प्रदेशमा सर्वाङ्गीण संवाद गर्ने निर्णय गरेको छ। संवाद कार्यक्रममा उपयुक्तता अनुसार केन्द्रीय नेता सांसदहरूलाई पनि कार्यक्रममा समावेश गर्ने निर्णय गरिएको छ र यो सातवटै प्रदेशमा चाहिँ केही नेताहरूको जिम्मेवारी तोकेको छ, त्यसमा अरू नेताहरू थपिँदै जानुहुन्छ। सुदूरपश्चिम प्रदेशमा दीपक बोहरा र प्रतिभा रावललाई जिम्मेवारी तोकेको छ। त्यस्तै कर्णाली प्रदेशमा लिमा अधिकारीलाई जिम्मेवारी तोकेको छ। लुम्बिनी प्रदेशमा विपिन कुमार आचार्यलाई जिम्मेवारी तोकेको छ। त्यस्तै गण्डकी प्रदेशमा शिशिर खनालज्यूलाई जिम्मेवारी तोकेको छ। बागमती प्रदेशमा सन्तोष परियार र बसुमाया तामाङज्यूलाई जिम्मेवारी तोकेको छ। त्यस्तै मधेस प्रदेशमा विराज भक्त श्रेष्ठ र मनिष झाज्यूलाई जिम्मेवारी तोकेको छ भने कोशी प्रदेशमा सुमना श्रेष्ठ र रमेश प्रसाईलाई जिम्मेवारी तोकेको छ। यो चाहिँ सातै प्रदेशमा हुने फागुन महिनामा चल्ने चाहिँ सर्वाङ्गीण संवाद कार्यक्रमको लागि जिम्मेवारी तोकेको छ। यसमा चाहिँ विशेष गरी राष्ट्रिय जीवनका चाहिँ सबै खाले पात्रहरूसँग संवाद गर्ने, भेटघाट गर्ने र प्रदेश प्रदेशमा पुगेर चाहिँ छलफल गर्ने कार्यक्रम हो यो।
संविधान संशोधनको मुद्दा ल्याएपछि मधेस केन्द्रित दलहरू एक ठाउँमा उभिएका छन्। उनीहरू सरकारलाई खबरदारी गर्न अर्थात् सत्ता बार्गेनिङमा पहुँच बढाउन एकताबद्ध भइरहेका छन्। उनीहरू निरन्तर रूपमा विभिन्न दलहरू एक ठाउँमा आएर सरकारलाई खबरदारी गर्ने किसिमको छलफल चलाइरहेका छन्। भनिरहेका छन् संविधान संशोधनको एजेन्डामा हामी मधेस केन्द्रित दलहरू एक ठाउँमा उभिनुपर्छ र सरकारलाई खबरदारी गर्नुपर्छ। संसदमा पनि आफ्नो प्रस्तुति देखाउँदा त्यसरी नै देखाउनुपर्छ भन्ने निर्णयमा अर्थात् निष्कर्षमा मधेस केन्द्रित दलहरू पनि पुगेको देखिन्छ।
आज बस्नुको मुख्य कारण के यहाँहरूलाई थाहा नै छ। हामी विगत 9 महिनादेखि मधेस केन्द्रित दलहरू एउटा लुज एलायन्स बनाउने त्यस कार्यमा लागेका थियौँ। 9 महिना पहिला हामी 3वटा दल जनमत, जनता प्रगतिशील र तमलोपा 3वटा लगभग सहमतिमा भइसकेका थियौँ। बाँकी दलहरू जुन छ त्योसँग त्यो आजभन्दा 9 महिना पहिला एउटा सरकार थियो, त्यसपछि बिचमा हठात सरकार परिवर्तन भयो र देशका दुईटा प्रमुख दलहरू नै जब सहभागी भए त्यसपछि देशको परिस्थिति परिवर्तन भयो र त्यसले यस्तो मुख्य एजेन्डा ल्यायो कि अब संविधान संशोधन गर्ने। त्यसले गर्दा जनता पनि आश्वस्त भए। त्यो जनता आश्वस्त भएपछि अब त देशको मुहार फेरिनलाई केही निश्चय नै राम्रो काम सरकारले गर्छ भन्ने आशको कारण हामी चाहिँ नि त्यो कुरोमा अलिकति ब्रेक लाग्यो र हामी आशा गरेर बस्यौँ। तर यो सरकार पनि पुरानो सरकारकै प्रवृत्ति, यिनीहरू आफू तिनैजना पालो फेरो सरकारमा आउने र जनतालाई झुक्क्याउने नै त्यो नियति उहाँहरूको देखिएपछि अब चाहिँ ढिलो नगरिकन संविधान बन्दाखेरिको जुन बाँकी कुरो थियो त्यो त संविधान संशोधन मार्फत आउँछ भन्ने जुन आशा थियो त्यसलाई पनि उहाँहरूले हटाएर एक किसिमको प्रतिगमनको बाटोतिर जाने शङ्का भएपछि हामी परिवर्तनकारी शक्तिहरूलाई एक ठाउँमा उभ्याउनलाई सबभन्दा पहिला हामी मधेस केन्द्रित दलहरू एकजुट एउटा हौँ, एउटा लुज एलायन्स बसौँ, हामी एउटा निर्क्योल गरौँ। अब चाहिँ अगाडि शान्तिपूर्ण ढङ्गले देशले धेरै क्षति बेहोर्यो, शान्तिपूर्ण ढङ्गले वार्ता संवादबाट कसरी यो समाधान गर्न सकिन्छ त्यसको लागि एजेन्डा तय गरौँ। त्यसको लागि पहिला सबै दलहरू एक ठाउँमा बसेर लुज एलायन्स बनाऊ र त्यो एलायन्सले अगाडिको कार्यविधि तयार गरेर देशका अन्य उत्पीडित जनजाति विभिन्न पक्षको जसलाई संविधानमा आफ्नो अधिकार र हकको त्यसमा प्रत्याभूति भएको छैन, त्यो कुरो चाहिँ नि त्यस कुरोको लागि उहाँहरू समेतसँग हातेमालो गर्दै देशको जुन समस्या छ त्यो संविधान अहिलेसम्म राजनीतिक अस्थिरता त्यसलाई कसरी हामी निर्क्योल गर्ने त्यसको लागि गम्भीर भएर आज बसेका छौँ। हाम्रो यो एलायन्समा आज दोस्रो बैठक, पहिलो बैठक माघ 1 गतेमा हामी बसेका थियौँ। त्यसमा अब चाडपर्वको कारणले दुईटा दल, एउटा अब थारूहट थारू समुदायको सबभन्दा माघे सङ्क्रान्ति भएकोले रेशमजीको नागरिक उन्मुक्ति पार्टी आउन सकेको थिएन र उपेन्द्र यादवजीको पनि पार्टी जनता समाजवादी पार्टी नेपाल जुन छ उहाँ पनि अब त्यही कारणले उहाँको पनि उपस्थिति हुन सकेको थिएन। आज खुसीको कुरो सम्पूर्ण पक्ष सबै 8वटै दल यहाँ हामी उपस्थित छौँ, 8वटा दलको प्रतिनिधि छ र आज यसले पूर्णता पाएको छ। अब आजदेखि मधेसमा जनताले त चाहेकै थियो र अस्ति जुन दुईटा दल उपस्थित हुन सकेको थिएन त्यसलाई विभिन्न किसिमले अर्थ्याइ जुन रहेको थियो त्यसले पनि अब जवाब पाएको छ। आज सिङ्गो मधेस एक ठाउँमा उपस्थित भएको छ र अब हामी कुनै पनि किसिमको स्वार्थ, लोभ, लालच कुनै पार्टीले यसमा देखाएर यहाँ यदि छिड्के हान्ने कोसिस गरेर यसलाई बर्गलाउने कोसिस गर्यो भनेदेखि जनताले यसलाई चाहिँ त्यो दिन्छ। किनभनेदेखि यसको नेतृत्व भन्ने कुरो नि जनताले तिमी सबै एक ठाउँमा बस भनेर जनताले हामीलाई एक ठाउँमा बसालेको हो। यो नेतृत्व नेताभन्दा पनि नि जनताको चाहना अनुसार बसेकोले अहिले यो आज ठोस रूप प्राप्त गरेको छ। अबको दिनमा हामी गल्ती नगरिकन, कमी कमजोरी नगरिकन एजेन्डाहरू तय गर्दै अगाडि बढ्नेछौँ। हामी एक हुनै एकै त भएको हो। हामी त 8वटा मधेस केन्द्रित दल जसले संविधान सभामा पनि सङ्घीयताको मूल वाहक हो, त्यो दल जब एक ठाउँमा हामी यसप्रति सहमत भएर एक ठाउँमा बसिसक्यो भनेपछि त्यो एकै भएको हो नि। अब यहाँको मनसा यो हुनसक्छ, एक भनेको कोसँग एक बन्नु खोज्नु भएको, सरकारसँग कि प्रतिपक्षसँग कि नेपालको सबै राजनीतिक दलसँग? सबै राजनीतिक दल त एक ठाउँमा कसरी हुन सक्छ? कोही यदि सत्ता पक्षमा छ, कसैको विचार एउटा छ, कसैको विचार अर्को छ भनेपछि त्यो सबै दल त एक ठाउँमा हुन सक्दैन। एटलिस्ट मधेस केन्द्रित दल हामी जुन छौँ त्यो आज एक ठाउँमा बस्नु नै यो देशको लागि ठुलो सकारात्मक कुरो हो र यसले सकारात्मक सन्देश दिएको छ, जनता हौसिएको छ र अब तपाईँ ढुक्क हुनुहोस्, मधेस एक ठाउँमा उभ्यो। सरकारमा ल्याएको अध्यादेश होस्, सरकारमा भएका दलहरूले संसदमा यी उठाउने कुराहरूमा चाहिँ कुन किसिमले जाने, यी सब कुरामा गम्भीरतापूर्वक छलफल अब हाम्रो यो कार्यदल जुन छ, सबै दलको वार्ता कमिटी जुन छ त्यसको चाहिँ संयुक्त बैठक हो र यसले एउटा हाम्रो एउटा निर्क्योल निकाल्छ। यसबाट निकट भविष्यमा हामी एउटा चाहिँ गहन छलफल गर्ने एउटा संयुक्त टोली जुन बन्छ, त्यो संयुक्त टोलीले छलफल गरेर यी सब कुरामा गाइडलाइन दिने किसिमले नि नेतृत्वसँग बसेर छलफल गर्ने, गम्भीर छलफल गर्ने बाटो तय गर्छ। अध्यादेश त बिल्कुलै यस्तै फर्स्ट साइटमै यो अध्यादेश चाहिँ गलत छ, गलत मनसायले उहाँले अध्यादेश त योभन्दा पनि प्रतिगामी अध्यादेशहरू ल्याउन खोज्नु भएको थियो, गलत नै छ। र त्यो गलतलाई अहिले संसदमा प्रस्तुत गरिसकेपछि जब संसदमा इन्ट्री हुन्छ त्यसमा हामी छलफल गरेर हाम्रा राजनीतिक मधेस केन्द्रित राजनीतिक दलहरू जुन छन्, दलले आफ्नो दलीय प्रक्रियामा, संवैधानिक प्रक्रियामा उहाँहरूले त्यसमा संशोधन हाल्नुहुन्छ, उहाँले त्यसको चाहिँ खारिजीको कुरा चाहिँ उठाउनुहुन्छ, जे गर्नुहुन्छ त्यो सब चाहिँ वैधानिक प्रक्रियाबाट उठाउनुहुन्छ। त्यसमा हामी सबैको संसदभन्दा बाहिर भएको मधेस केन्द्रित दल अथवा भित्र भएको दल, सबै दलको एक स्वर हुन्छ। प्रस्तुति त्यहाँ चाहिँ दलको उपस्थिति फरक फरक हुने भएकोले आफ्नो आफ्नो मञ्चबाट आफ्नो प्रकारले होला, तर त्यसको आत्मा चाहिँ नि एउटै हुन्छ, त्यसको जिस्ट एउटै हुन्छ।
दलहरूका एजेन्डा खास गरी आफ्नै पार्टी कसरी बनाउने र पार्टीमा भएका कुराहरू कसरी प्रस्तुत गर्ने भन्नेमै केन्द्रित छन्। किनकि जनताका मुद्दा लिएर जनताले दुःख पाए, जनताले अझै पनि प्रभावकारी सेवा पाउन सकेका छैनन् भन्ने उनीहरूलाई लागेकै छैन। किनकि सत्तापक्षी दलहरू सरकारले केही गरेन भन्दैछन् भने सत्तारूढ दलहरू भने सरकारले प्रभावकारी काम गरिरहेको दाबी गरिरहेका छन्। दाबी आफ्नै छन्, तर सरकारले गति लिनुपर्ने 2/3 नजिकको कङ्ग्रेस एमालेको सरकार किन चलायमान हुन सकेन, किन गति लिन सकेन भन्ने प्रश्न भने आम रूपमा उठिरहेको छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।